मेष लग्न या मेष राशिको लागि चतुर्थमा बुधदेव वक्र भनेको षष्ठेश र तृतीयेश चतुर्थमा वक्र भयो भने कहिलेकाहीँ चाहिँ जबरजस्ती घर सम्बन्धी परिवर्तन गर्ने, घरमा डेकोरेसनहरू गर्ने, पेन्टहरू हट्यो भनेर चाहिँ पेन्टिङहरू गर्न मन लाग्ने, गाडी सम्बन्धी कागजपत्रहरू चिठीपत्रहरू चाहिँ तिरो तिर्न बाँकी रहने, इन्स्टलमेन्टका चाहिँ चिठीपत्रहरू दोहोऱ्याइ दोहोऱ्याइ आइरहने, तपाईँले तिरे पनि तिरेको छैन भनेर चिठीपत्रहरू आइरहने हुन्छ। कतिपय बिल भरपाईहरू एकपटक तिरे पनि ती भूमिजन्य चिजबिजहरूका बिल भरपाईहरू तपाईँलाई यकिन गरेर ठिकसँग राख्न चाहिँ जरुरी छ। र तपाईँले यदि ऋण किस्ता अथवा कुनै पनि इन्स्टलमेन्टमा कुनै कामहरू गर्दै हुनुहुन्छ भने पर्खनुहोस्, यो समय तपाईँको लागि राम्रो छैन। घर अथवा कुनै पनि सामानहरू तपाईँले इन्स्टलमेन्टमा लिइरहनु भएको छ, अफरहरू गरिरहनु भएको छ भने त्यसको कन्ट्र्याक्ट पेपरहरू अति नै जाँचेर, टर्म्स एन्ड कन्डिसनहरू अति नै जाँचेर मात्रै ती कार्यहरू गर्न आवश्यक छ। कुनै पनि छिमेकी अथवा कुनै पनि घर वरिपरिका व्यक्तिहरू आउने, घरमा पाहुना आउने कुराहरू पनि यस कुराबाट प्रष्ट रूपमा देख्न सकिन्छ मेष राशि तथा मेष लग्न राशिका व्यक्तिहरूलाई।